आज यो बुनपा बुढानीलकण्ठ वडा नम्बर 11 र गोकर्णेश्वर नगरपालिका 9 र 3 को चाहिँ यो सडक चाहिँ पिच हुँदैछ। यसको लागि चाहिँ हामीले यो क्षेत्र नम्बर 4 का नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा र काठमाडौँ क्षेत्र नम्बर 3 का माननीय सांसद अर्थ समितिका संयोजक सन्तोष चालिसे दुईजनाको पहलमा हामीले गएर भनेका थियौँ। यहाँनिर अच्युत पौडेलजी हुनुहुन्छ, गङ्गाजी हुनुहुन्छ, शर्मिलाजी हुनुहुन्छ, वडा नम्बर 9 का वडा अध्यक्ष राजीव थापाजी हुनुहुन्छ। हामी सबै गएर चाहिँ हामीलाई चाहिँ यो बाटो चाहिँ अत्याचारै भइसकेको थियो यो। र गोकर्णेश्वर नगरपालिकाले माथि यो शहीद गेटदेखि माथि भन्ज्याङसम्म चाहिँ 2 करोड चाहिँ वाल लाउनलाई निर्माण गरिसकेका छ र यो बाटोलाई चाहिँ अहिले करिब करिब 12 करोडको योजनामा सम्पन्न हुँदैछ। अहिले चाहिँ करिब करिब वडा नम्बर 9 मा चाहिँ यो माथिल्लो भेग शहीद पार्कनिर चाहिँ पिच हुँदैछ। यसको लागि चाहिँ म विशेष गरेर यो क्षेत्र नम्बर 4 का माननीय सांसद गगन कुमार थापा, नेपाली काङ्ग्रेसका महामन्त्रीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गोकर्णेश्वर नगरपालिकाले पनि यसमा सहयोग गर्दै आएको छ। यो चुनावको ताका उहाँले बोलेको कुरा, महामन्त्रीज्यूले गगन थापाले बोलेको कुरा आज चाहिँ पूर्ण भएको छ। उहाँले यहाँ सम्पूर्ण गाउँवासीलाई राखेर चुनावको बेला मागै गर्नुभएको थियो। अब यो 11 नम्बर माथि भन्ज्याङदेखिको जौडोलको सम्पूर्ण बासिन्दाले हामी धेरै भयो यो चाहिँ धुलोमा, यो बाटोमा चाहिँ हिलोमा जानु भनेपछि उहाँले यो वर्ष म जसरी पनि गरिदिन्छु भन्नुभएको थियो। साँच्चै नै उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।